के तपाईँले कहिले टफ डे बिताउनु भएको छ? यस्तो बेलामा कसैले सकारात्मक सोच, हरेक असफलता सिक्ने अवसर हो सुन्दा के यो हेल्पफुल हुन्छ त तपाईँलाई? आफ्नो वास्तविक भावनाहरूको परवाह नगरी सकारात्मक अनुहार कायम राख्ने दबाब, यो मूलत टोक्सिक पोजिटिभिटी हो। कृतज्ञता, सन्तुष्टि, आशावाद जस्ता सकारात्मक भावनाहरूले हाम्रो स्वास्थ्य सुधार गर्न सक्छ, तर मानव हुनु भनेको सकारात्मक, नकारात्मक र बीचमा रहेको सबै कुराको लागि ठाउँ बनाउनु हो। जस्तै कसैको ब्रेकअप भएर दुःख पाउँदा तिमी ऊ बिना नै राम्रो छौ भन्छौ, तर यसले पूर्ण रूपमा नसुनेको महसुस गराउँदछ। अरूले कस्तो महसुस गरिरहेका छन् वा त्यो भन्दा पनि खराब तिनीहरूले कस्तो महसुस गर्नुपर्छ भन्ने बारेमा अनुमान नगर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई सकारात्मकताको सट्टा करुणा चाहिन्छ। यत्तिका वर्षपछि एक्लै बस्न धेरै गाह्रो हुनुपर्छ भन्दा एक सुरक्षित ठाउँ सृजना गर्दछ। सबैभन्दा स्वतन्त्र वा सबैभन्दा बलियो हुने कुनै ट्रफी हुँदैन। मानसिक स्वास्थ्य समस्याहरूसँग सङ्घर्ष गरिरहेको व्यक्तिलाई तपाईँले अझै बढी सकारात्मक हुनुपर्छ, समयले आफै ठिक गर्छ भन्नुको सट्टा म तपाईँलाई विश्वास गर्छु र मलाई थाहा छ तपाईँ यस्तो महसुस गर्न चाहनुहुन्न, म तपाईँलाई यसबाट मद्दत गर्न र समर्थन गर्न यहाँ छु। तपाईँ धेरै साहसी हुनुहुन्छ। साँचो सकारात्मकता भनेको भावनात्मक दमन र असुल्झेका समस्याहरूलाई बढावा नदिएर अगाडि बढ्नुबारे हो।